पछिल्लो राजनीतिक गतिरोध अन्त्य भई सदन नियमित सञ्चालन हुनेमा प्रधानमन्त्री प्रचण्डको विश्वास। सदन चलाउने विषयमा प्रधानमन्त्रीको छलफल पनि निष्कर्षविहीन। आफूमाथि लागेको आरोपबारे संसदमा बोल्न पाउनुपर्ने गृहमन्त्री लामिछानेको माग। संसद खुलाउने विषयमा छिट्टै निष्कर्षमा पुगिनेमा एमाले अध्यक्ष ओली ढुक्क। र ओलम्पिक छनौटमा नविता र स्यान्टोको लगातार दोस्रो जित दर्ता। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 1 गते मङ्गलबार, वैशाख शुक्ल पक्षको षष्ठी पर सप्तमी तिथि, तदनुसार 2024 मे महिनाको 14 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो राजनैतिक गतिरोध अन्त्य भई सदन नियमित सञ्चालन हुने विश्वास व्यक्त गरेका छन्। पूर्वी चितवनका अगुवा कार्यकर्तासँग सोमबार भएको भेटमा प्रधानमन्त्री दाहालले राजनैतिक दलहरूबीच अनौपचारिक एवं औपचारिक रूपमा छलफल भइरहेकाले छिट्टै निष्कर्षमा पुगिने बताएका हुन्। सरकारले उत्पीडित, गरिब, विपन्न, विकट क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउने तयारी गरिरहेको उल्लेख गर्दै उनले कृषिमा आधारित उद्योगको प्रवर्धनमा जोड दिइने बताएका छन्। भ्रष्टाचार नियन्त्रणमा सरकारले अभूतपूर्व काम गरेको भन्दै प्रधानमन्त्री दाहालले ललिता निवासको 143 रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याइएको जानकारी गराएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गरेका छन्। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाबाट एक मन्त्री र एक राज्य मन्त्री नियुक्त गरेका हुन्। जसपा नेपालका उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव र वन तथा वातावरण राज्य मन्त्री दीपक कार्कीले सोमबार बिहान मात्र राजीनामा दिएका थिए। दिउँसो जसपा नेपालका सांसद प्रदीप यादव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र हसिना खान स्वास्थ्य राज्य मन्त्री नियुक्त भएका हुन्। नवनियुक्त मन्त्री र राज्य मन्त्रीले सोमबार नै राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ तथा पदभार ग्रहण गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारीको रकम अपचलनबारे छानबिनका लागि संसदीय समिति बनाउनुपर्ने प्रमुख प्रतिपक्षीको मागबारे सत्ता गठबन्धनमा छलफल गरेका छन्। तर अहिलेसम्म समिति बन्ने नबन्ने अझै प्रश्न भइसकेको छैन। सहकारीको रकम अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संसद अवरुद्ध गर्दै आएको छ। आफ्ना माग सम्बोधन नभए राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा पनि अवरोध हुन सक्ने उसको चेतावनी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग एमाले कुनै पनि हालतमा समिति नबनाउने पक्षमा छ। कङ्ग्रेस र सत्तारूढ दलहरूको अडानका कारण दबावमा परेका प्रधानमन्त्री प्रचण्डले व्यक्ति केन्द्रित नभई समग्र सहकारीको सङ्कटबारे अध्ययन गर्न समिति बनाउने प्रस्ताव गरेका छन्। यसमा कङ्ग्रेस नेताहरू सकारात्मक देखेपछि माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले सोमबार दिउँसो एमाले अध्यक्ष केपी शर्मा ओली र राजसभा सभापति समेत रहेका गृहमन्त्री लामिछानेसँग छलफल गरेका थिए। सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा लामिछानेले आफूमाथि लागेको आरोपबारे एकपटक संसदमा जवाब दिन पाउनुपर्ने बताएका छन्। त्यसपछि के गर्ने भन्ने सन्दर्भमा एमाले र माओवादी केन्द्रले गर्ने निर्णय आफ्नो पनि निर्णय हुने बताएका छन्। एमाले अध्यक्ष ओलीले भने कङ्ग्रेसको माग अनुसार व्यक्ति केन्द्रित छानबिन समिति बनाउन नसकिने बताएका छन्। प्रधानमन्त्रीको प्रस्ताव अनुसार समिति गठन गर्नुपर्ने अवस्था बनि नसकेको उनले बताए। ओलीको अडान सुनेपछि कङ्ग्रेसको संसदीय दलको बैठकपछि फेरि छलफल गर्ने गरी नेताहरू उठेका छन्। त्यो बैठक कसरी प्रस्तुत हुने भनेर तय गर्न कङ्ग्रेस संसदीय दलको बैठक मङ्गलबार बिहान 9 बजे बस्दैछ। संसदीय दलको बैठक अघि नै प्रधानमन्त्री प्रचण्डले छलफलका लागि बोलाएका छन्। संसदको बैठक अगाडि संसदीय छानबिन समिति गठन हुनुपर्ने कङ्ग्रेसको माग छ। अन्यथा राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची नै प्रभावित हुन सक्ने कङ्ग्रेस नेताहरूको चेतावनी छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद खुलाउने विषयमा छिट्टै निष्कर्षमा पुग्ने बताएका छन्। सभामुख देवराज घिमिरेले सोमबार अपराह्न टेलिफोन सम्पर्क संवाद गरेका थिए। सो क्रममा सभामुख घिमिरेले संसद अवरोध अन्त्य गर्न र नीति तथा कार्यक्रम प्रस्तुत हुँदा संसद सौहार्दपूर्ण हुने वातावरण बनाउनु पर्ने धारणा व्यक्त गरेका थिए। जवाबमा अध्यक्ष ओलीले संसद खुलाउने विषयमा छिट्टै निष्कर्षमा पुग्ने जवाब दिएको सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सहकारीको बचत रकम अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन गर्नुपर्ने माग राखेर संसद अवरुद्ध गर्दै आएको छ। समिति गठन नभए नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम समेत प्रभावित हुन सक्ने कंग्रेसको चेतावनी छ। सरकार र सत्ता गठबन्धन भने छानबिन समिति गठन गर्न तयार भएको छैन। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न मंगलबार दिउँसो 3 बजे संघीय संसदको संयुक्त बैठक आह्वान भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछन्। राष्ट्रपतिले सम्बोधन गर्ने कार्यक्रम समेत प्रभावित हुन सक्ने कंग्रेसको चेतावनीपछि सभामुख घिमिरेले शीर्ष नेताहरूसँग संवाद गरेका छन्। सभामुख घिमिरेले सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग फोन वार्ता गरेका थिए। सभामुख घिमिरेले सोमबार दिउँसो प्रमुख विपक्षी दल कंग्रेस सभापति शेरबहादुर देउवा र उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि छलफल गरेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धन फेरिन सक्ने बताएका छन्। सोमबारदेखि सुरु पार्टीको पोलिट ब्युरो बैठकमा छलफलका लागि पेश भएको राजनीतिक प्रतिवेदनमा अध्यक्ष नेपालले संसदभित्रका विभिन्न राजनीतिक दलहरू सम्मिलित समीकरणमा रहनु मोर्चा नभएको स्पष्ट पार्दै यसलाई तत्कालीन राजनीतिक सहकार्य मात्रै भएको तर्क गरेका छन्। तत्काल कम्युनिस्ट पार्टीहरूबीच एकता वा वाम एकता सम्भव नभएको निष्कर्ष निकालेका अध्यक्ष नेपालले अहिले एमाले र माओवादीसँगको सत्ता सहकार्य पनि फेरिन सक्ने निष्कर्ष निकालेका छन्। यसैबीच नेपालले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता सर्वोच्च अदालतले भङ्ग गरिदिएको टिप्पणी गरेका छन्। अध्यक्ष नेपालले एकता पूर्वको अवस्थामा पुग्ने गरी फैसला हुनुलाई भङ्ग गरिदिएको प्रमाणका रूपमा प्रस्तुत गरेका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो दल विभाजन गरी गएका नेताहरूले गठन गरेको नयाँ पार्टी दर्ता गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। उनले सोमबार निर्वाचन आयोग र जसपा नेपाल छाडेर नयाँ दल गठनमा सहभागी भएका सांसदहरूलाई विपक्षी बनाएर रिट दिएका हुन्। यादवले नयाँ दल दर्ता अवैधानिक रहेको भन्दै दल दर्ता गर्ने निर्वाचन आयोगको निर्णय बदर गर्न अन्तरिम आदेश पनि माग गरेका छन्। नयाँ दल दर्ताका लागि राजनीतिक दल सम्बन्धी ऐन र नियमावलीमा केन्द्रीय समिति र संसदीय दलको 40% सदस्यको समर्थन चाहिनेमा संघीय संसदको 40% सदस्य पुगे पनि केन्द्रीय समितिका 40%ले नयाँ दललाई समर्थन नगरेको यादवको जिकिर छ। यो मुद्दा सर्वोच्च अदालतमा 2 जेठमा सुनवाई हुनेछ। यसैबीच जनता समाजवादी पार्टी नेपालका अध्यक्ष तथा संसदीय दलका नेता उपेन्द्र यादवले सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र सभामुख देवराज घिमिरेलाई बुझाएका छन्। पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएकाले प्रतिपक्षमा बस्ने बारे पनि यादवले संसदलाई जानकारी गराएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूमाथि लागेको आरोपबारे संसदमा बोल्न पाउनुपर्ने बताएका छन्। त्यसपछि मात्र संसदीय छानबिन समिति गठन गर्ने वा नगर्ने विषयमा छलफल गर्न सकिने बताएका छन्। सहकारीको बचत अनियमिततामा गृहमन्त्री लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संसद अवरुद्ध गर्दै आएको छ। 1 जेठको प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम पेश गर्ने कार्यक्रम रहेको छ। त्यसको अघिल्लो दिन संसदको गतिरोध अन्त्यका लागि प्रधानमन्त्री पुष्पकमल दाहालले सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठक बोलाएका थिए। सिंहदरबारमा भएको छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै रासोपा सभापति समेत रहेका गृहमन्त्री लामिछानेले आफूमाथि लागेको आरोपको जवाफ दिन पाउनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले नेपालीहरूले आफूले कहिले भोग नगरेको विलासिताको मूल्य चुकाउनु परेको बताएकी छन्। राष्ट्रसङ्घीय एसिया पेसिफिक आर्थिक र सामाजिक आयोग युएनएस्केपले ब्याङ्ककमा आयोजना गरेको 2 दिने फेमिनिस्ट फोरममा सहभागिता जनाउँदै सांसद गौतमले जलवायु परिवर्तनबाट नेपालमा परेको असर र पाउनुपर्ने क्षतिपूर्तिबारे आवाज उठाएकी हुन्। नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दानबहादुर कार्कीले केन्द्रीय प्रवक्ताको जिम्मेवारी पाएका छन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले सोमबार एसएसपी कार्कीलाई प्रहरीको केन्द्रीय प्रवक्ता तोकेका हुन्। यसअघि प्रवक्ता रहेका डीआईजी भीमप्रसाद ढकाल बढुवा भएर एआईजी भएपछि कार्कीलाई प्रवक्ता तोकिएको हो। राज्य व्यवस्था समिति सभापति रामहरि खतिवडा र प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाबीच निर्वाचन प्रणाली सुधार गर्ने विषयमा छलफल भएको छ। निर्वाचन आयोगमा सोमबार भएको भेटमा सभापति खतिवडाले बहुमत सहितको स्थिर सरकार दिन नसक्ने निर्वाचन प्रणाली आवश्यक नरहेको बताएका थिए। आयोग स्थित प्रमुख आयुक्तको कार्यकक्षमा भएको छलफलमा सभापति खतिवडाले निर्वाचन प्रणालीमै संशोधन जरुरी रहेकाले सबैले आफ्नो तहबाट लाग्नुपर्नेमा जोड दिए। अहिलेको निर्वाचन प्रणाली साह्रै महँगो भएको र यसलाई न्यूनीकरण गर्न समयमै ध्यान दिनुपर्ने उनको भनाइ थियो। एकपटक समानुपातिक सांसद भइसकेपछि अर्को पटक सोही पद्धतिबाट हुन नपाउने व्यवस्था गर्न समेत सभापति खतिवडाले प्रस्ताव गरेका छन्।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत प्राप्त गरेका छन्। सोमबारको प्रदेशसभा बैठकमा कार्कीले 57 मत पाएका हुन्। कार्कीको विपक्षमा 0 मत परेको छ भने 5 मत तटस्थमा परेको छ। बैठक प्रतिपक्षी दल नेपाली कंग्रेसले भने बहिष्कार गरेको थियो। 93 सदस्यीय प्रदेशसभामा 62 सांसद उपस्थित थिए। मुख्यमन्त्री हिक्मत कुमार कार्कीको नियुक्ति असंवैधानिक तरिकाले भएको भन्दै कंग्रेसले विरोध गर्दै आएको छ। हिक्मतको नियुक्ति विरुद्ध नेपाली कंग्रेस संसदीय दलका नेता एवं निवर्तमान मुख्यमन्त्री केदार कार्कीले सर्वोच्चमा रिट समेत दायर गरेका छन्। उक्त रिटमा सुनवाई गर्न 9 जेठमा पेशी तोकिएको छ। कंग्रेसले मुद्दा विचाराधीन रहेको अवस्थामा मुख्यमन्त्रीले विश्वासको मत लिन नहुने अडान लिएको थियो। नेपाली कंग्रेसका भ्रातृ संस्थाहरूले सहकारी पीडितको पक्षमा सडक प्रदर्शन गर्ने भएका छन्। तरुण दल र महिला संघले सडक प्रदर्शनको कार्यक्रम घोषणा गरेका हुन्। तरुण दलले 2 जेठमा माइतीघरमा प्रदर्शन गर्ने अध्यक्ष विद्यमान गुरुङले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। देशभर रहेका लाखौं सहकारी पीडितको पक्षमा आन्दोलन सुरु गर्ने निर्णय भएको उनले बताएका छन्। महिला संघले 1 जेठमा रत्नपार्क शान्ति बाटिकामा प्रदर्शन गर्ने निर्णय गरेको छ। भारतको एनएचपीसी र प्रसारण ग्रिड कम्पनीबीच ग्रिड कनेक्सन सम्झौता भएको छ। 750 मेगावाट क्षमताको पश्चिम सेती परियोजनाको विद्युत प्रसारणका लागि यो सम्झौता गरिएको हो। सम्झौतामा एनएचपीसीका महाप्रबन्धक पीसी उपाध्याय र राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सीईओ नेत्रप्रसाद गेवालीले हस्ताक्षर गरेका छन्। एनएचपीसीले कर्णाली करिडोरमा 750 मेगावाटको पश्चिम सेतीसहित 1680 मेगावाट क्षमताको आयोजना बनाउँदैछ। अब प्रसारण ग्रिड कम्पनीले बनाउने प्रसारण लाइन एनएचपीसीले प्रयोग गर्न पाउनेछ। सेती करिडोर ट्रान्समिसन लाइनमा पश्चिम सेतीको बिजुली जोडिनेछ। प्रसारण ग्रिड कम्पनी नेपाल सरकारको लगानी भएको कम्पनी हो भने एनएचपीसी भारत सरकारको लगानीको कम्पनी हो। सेती करिडोर परियोजनाको लागत 20 अर्ब रुपियाँ बराबर रहेको छ। सर्वोच्च अदालतले गुल्मीको रेसुङ्गा स्थित धार्मिक महत्त्वको वन क्षेत्रमा रिसोर्ट निर्माणको काम रोक्न अन्तरिम आदेश दिएको छ। न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र टेकप्रसाद ढुङ्गेनाको इजलासले पौराणिक, धार्मिक एवं पुरातात्विक धर्मशाला समेत रहेको ठाउँमा रिसोर्ट निर्माण गर्नु अनुचित हुने भनी गत शुक्रबार अन्तरिम आदेश दिएको हो। सर्वोच्च अदालतले रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म अन्तरिम आदेशले निरन्तरता पाउने भनेको छ। पोखरामा माघमा सम्पन्न चौथो टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुल्ला क्लब च्याम्पियनसिप भलिबल प्रतियोगितामा 18 लाख रुपियाँ बढी रकम बचत भएको छ। टाइगर ग्रुप अफ नेपाल पोखराको आयोजनामा भएका प्रतियोगिताबाट 1,21,88,861 रुपियाँ आम्दानी गर्न सफल भएको अध्यक्ष नारायण प्रसाद शर्माले बताएका छन्। त्यसैगरी 1,03,51,397 रुपियाँ खर्च हुँदा 18,37,464 रुपियाँ बचत भएको अध्यक्ष शर्माले बताए। नेपाली खेलाडी नविता श्रेष्ठ र स्यान्टु श्रेष्ठले पेरिस ओलम्पिक 2024 अन्तर्गत टेबल टेनिसको अन्तिम चरणको दक्षिण एसियाली छनौटमा सोमबार लगातार दोस्रो जित दर्ता गरेका छन्। पुरुष सिंगलतर्फ ग्रुप 1मा रहेका स्यान्टुले दोस्रो खेलमा बङ्गलादेशका राम हिमरियन बावनलाई 4-2 पराजित गरेका हुन्। त्यसअघि स्यान्टुले पहिलो खेलमा मालदिप्सका अहमद अख्तियारलाई 4-1 पराजित गरेका थिए। यस्तै महिला सिंगलतर्फ ग्रुप 3मा रहेकी नविताले दोस्रो खेलमा बङ्गलादेशकी सोनाम सोमा विरुद्ध 4-3 रोमाञ्चक जित हात पारेकी थिइन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।